बा हेर्नु न सुनका बट्टा नै कति राम्रा, आमामामामा, पखान जस्ता।
आमामामामामा छोरी सुन्दा
यहाँ हेर्नु त, यो हार, यो सिक्री, अनि यो फेरि सुनकै औँठी, यो 3 तोलाको रे, यो 1 तोलाको रे, यो त 4-5 तोलाको रे। बा म कस्ती देखेछु नि, हेर्नु त।
राम्रो छ छोरी, राम्रो छ।
आमामा बिहे सामान्य गरे नि गहना चाहिँ मस्तै ल्याइदियो क्या तपाईँको ज्वाइँले।
ए छोरी, छोरी ज्वाइँ त हली हली खालको भयो भने मन कहाँ हारिरहेछ क्या।
बा हली चाहिँ भनि नहाल्नु न, मन चसक्क हुन्छ कि मेरो त।
होइन
जे भयो नि तपाईँको ज्वाइँ मेरो लोग्ने पो हो त। अनि
भए पनि अब बिहे त सामान्य त गरियो, तर हेर गहना मेरी आमै, मेरी आमै कानमा त्यतिकै, हातमा औँठी।
हेर्नु त, आमामा म त घाँटीमा त 4 थरी छ, यो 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 3 थरी। ए भगवान बा, बट्टा उस्तै राम्रा।
ल ल छोरी, ल ल, छोरीको त भाग्यमानी रहेछ, यति भाग्यमानी यो छोरी।
सुन्न फेरि उता सुन्न हुन्न। म त भाग्यमानी, यी गाउँले यी गाउँका सारा शत्रुलाई देखाउन पाए बा।
हो त नि,
शत्रु बैरी कस्ता छन् यहाँ
चतुर्थ छोरी भन्नै नहुने नि, के गर्ने।
भन्नै नहुने। अब दुराने फर्किन आउने बेलामा चाहिँ सट्ट देखाउन पर्छ है। अब सबैलाई बोलाउनु होला गाउँका। म टप्प साडी लाउँछु, अहिले त बरु कुर्ता लाउँछु, अझै खतरानाक 50-60 हजारको साडी किन्न लाएर खतरनाक साडी सहित यिनी गहना लाएर झपक्क यत्रो हिल्लाएर टक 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 आउँदा त गाउँका मान्छे त हार्ट एट्याक आएर दुई तिनजना ढल्छन् बा।
हो त नि छोरी,
यस्तो गर्नु न।
मलाई त छोरी पहिला त ज्वाइँ हेर्दा त्यो सोझो सोझो लाटो लाटो हली हली थियो, अहिले अर्थ भने छोरी खुसी गर्दा म यति खुसी हँसी लाग्यो।
फेरि हली भन्नुहुन्छ कि बा, फेरि हली भन्न भन्नु के बा।
छोरीलाई मात्रै भने त ज्वाइँको छेउ त म बोल्दै बोल्दैन नि, ज्वाइँको छेउ ल
बाउ छोरीको यस्तो सामान्य कुराकानी।
ए हो र, अब भए त हाल्नु
हाम्रो
ए लाउनु, यो गोजीमै राख्नु, अब लाउनु लगाइहाले।
त।
ज्वाइँ छ, तपाईँले त मेरो छोरीलाई खुसी गरिराख्नु भएको रहेछ।
हजुर,
हेर गहना
के गर्नु
राख्नु भएको रहेछ होइन क्या, राख्नुहुन्छ भन्नु न, बल्ल त जाँदैछु।
ए
राख्नु भएको होइन क्या, राख्नु हुने रहेछ।
राख्नु हुने रहेछ हजुरले।
अब तपाईँको छोरी खुसी र मेरो खुसी अनि भएपछि त्यहाँ लगाउनु त पऱ्यो नि त यति त।
तपाईँलाई हेर्दाखेरि के तपाईँको अनुहार हेरेर, तपाईँको शरीर हेरेर यत्रा गहना हालिदिन्छ जस्तो बाले पत्ताउनु भएकै थिएन के।
म
मैले सम्पत्तिवाला छ, बहिनीको बेमानी 30-35 लाख खर्च गरेर 8-10 तोला कति तोला सुनै दिएको रे, गाडी दिएको रे भन्दा बाले फेरि पत्ताउँदै नपत्ताउने। तर अहिले मलाई यसरी ढपक्क गहना लगाइदिएको देखेर बा पनि खुसी हुनुभयो।
हुन त बाले के भन्यो भने अब यस्तोसँग अब गएको छ मेरो छोरी, अब यसले पाल्नु नि पाल्दैन, अब गर गर्न पनि लगाउनु सक्दैन, अब मन खिन्न भयो होला।
होइन होइन, मैले खिन्न गरेको छैन। अब मेरो जो छोरी ज्वाइँको मन खुसी भयो त म पनि खुसी क्या स्वर्ग। अनि गाउँघर दिदीबहिनी यस्तो शत्रुको छेउमा त मेरो छोरीले गहना लाएर हिँड्दा त शत्रुहरू त पक्लकै ढल्छ नि ज्वाइँ साहब।
कहाँ ढल्ली मात्र हेर ससुरा बा, जल्छ पनि, जल्छ खराबी हुन्छ।
कति धनी केटासँगै दुन दुन आगो बाले परे जस्तै जल्छन्।
ज्वाइँ त धेरै मनकारी पनि, धेरै सम्पत्तिवाला रहेछ क्या।
धेरै चाहिँ अब नभनौँ ससुरा बा, अब यति चाहिँ मैले लगाइदिएको छु, अझै पनि म लगाइदिन्छु भनेर धारणा बस्दैछु।
ल ल ज्वाइँ साहब, ल ल
ल बा, अहिले लाग्छौँ हामी, ढिला हुन्छ है।
ल ल ल नमस्कार।
ल नमस्कार बा। ल
नमस्ते ससुरा।
ल ल
ल बा, राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु, दुराने कहिले आउने, घर गएर आमासँग बहिनीसँग सल्लाह गरेर अनि हामी फोन गर्छौँ है।
ल ल ल ल
ल
ल ल
बिस्तारै जाने ज्वाइँ साहब।
ल ल ल बा, ल ल
हुन्छ, हस्।
ल ल ल ल ल छोरी।
बाई।
अब पहिला बिहे गर्ने बेलामा त मेरो छोरीले यस्तो केटा के हेरेको, यो अलि सोझो सोझो जस्तो हली हली जस्तो लागेको थियो, के पाल्ला के सम्पत्ति छ र भने लागेको थियो। अहिले त छोरीको गलामा त मेरी आमै सुन झपक्क, हातमा औँठी, कानमा मुन्द्रा झुन्या देखा त अर्थ भने मेरो छोरी ज्वाइँको खुसी भएपछि म त्यसै खुसी हुन्छु। मलाई चाहिने त्यस्तै खुसी भएर बसेको, खुसी भएर हिँडेको, खुसीमा रमाएको चाहिने। तर जस्तो चाहिए मेरो मनभित्र पसेको त्यस्तै भयो अहिले त। बा यति भएपछि मेरो ज्वाइँ छोरीको त खुसी पनि भयो, छोरी छोरी रमाउने, ज्वाइँ ज्वाइँ रमाउने, र ढ्याक्क व्यवहार पनि चल्ने। क्या काइता।
यो कुकरहरू पनि माझेर राम्रो राख्नु पर्यो।
आमा
अब
के गर्दै हुनुहुन्छ?
के गर्नु लाग्यो? भाँडा मोल्न लाग्यो नि।
आउनु एकछिन यहाँ बसौँ।
भाँडा मोल्छु के पहिला?
आउनु के बसौँ, कति मोल्ने अहिले म मोलिदिउँला बरु।
के कुरा हो भन न।
कुरा त अब ऊ दाइले बिहे गर्नलाई ऊ केटी लिन जानु छ भाउजूलाई, गहना पातभरि मेरो सबै लिएर जानु छ। अब सासूले नि फोन गरेर बुहारी छिटो आइज, भोलि बिहानै घर आइज भनेछन्। अब नजाम भने नि ऊ गहना सबै यहीँ छ। अब बिहानै अब भाउजूसँग माग्न नि अप्ठ्यारो। अब आज त लिएर आउनुहुन्छ दाइ, अब एक दिन त लाउलान् भाउजूले। मलाई नि बिहानै अब घर जाने बेलामा अब रित्तै हात त्यत्रो गहना छ, नलिएर जाम भने नि सासूले अब खोइ थाहा पाएको छिन् कि थाहा पाएको छैन नि त, गहना लिएर गएको। अब हातमा त्यही नि आउने बेला अब हातमा लिएर आएको थिएँ, त्यस्तो सोध्न त सोधेको थिएँ नि के हो, तर अब खाली हात जाँदा नि सोधिहाल्छिन् के लिएर गएछिस् खाली हात।
अनि अहिले नै किन जानु पर्ने त? अब सासूले बोलायो भन्दैमा एक दुई दिन दाइ
अब जान त पर्यो नि त, घर गरी खाना पर्यो नि, यहाँ माइतमा बसेर कति हुन्छ। अब उतै दाइले अब बिहे गर्छु भनेर गहना माग्नु भएर लिएको के अरे, अब सबै गहना दाइसँगै छ, बिहे गरेर लिने हो होइन फेरि त्यो नि थाहा छैन कस्तो लिने हो।
त्यही हो के। अब दाइको बिहेमा जान लाग्यो भनेर आएको मान्छे किन एक्कासी बोलाउनु भयो त फेरि सम्धिनीज्यूले? अब के गर्नु अब अहिलेको अहिले नै आजै ल्याउने
अब केही भयो होला नि त, के बिरामी परिराख्नुहुन्छ।
आजै ल्याउने आजै लु गहना फुकाल बुहारी भन्ने कुरा भन्न मिलेन।
अब भाउजूलाई नि फेरि थाहा छैन होला।
हेर नानी भनी भनी अनि त्यो नन्दाको गहना लिएर आएछ भनेर कहाँ भन्नु नि। अनि त्यही भएर बरु एक दुई दिन पछि जाउँ न, एक दुई दिन पछि जाऊ।
त्यही त,
अनि मिलेन अब बोलाएको बोलाएकै गर्नुभयो भने त नि अनि जाऊ त्यतिकै जाऊ।
फेरि आफ्नो गहनाको फेरि माया लाग्छ क्या आमा, त्यति दुःख गरेर बनाएको। अब भाउजू कस्तो छिन् के थाहा, लुकाउलिन् कि के गर्लिन् नदेलिन्।
अब लुगाउनु त कहाँ लुगाउँछ र, अब राम्रै हो। अब उनीहरू त अब बुझ्ने खालकै हो। त्यही भएर तिमीलाई भने मैले अब आफूले बनाउन सकेन। अब पहिल्यैदेखि अब बिहान कमायो बेलुका खाने, आज बनायो कमायो भोलि सितिने खालको छ।
अनि त्यही अनुसार फेरि भनेर लिन पर्ने नि त, हाम्रो स्थिति यस्तो छ। अब सुरुमा चाहिँ गहना पात देखाएर लोभ देखाएर लिइहाल्ने, अनि पछि गएर त्यो भएन भने त फेरि राम्रो हुँदैन नि त आमा।
मैले नि भने त नि दाइलाई
अब के गर्ने त, दाइ फेरि अब कहाँ गएको कता लगेर बिहे गरेर ल्याउने हो त।
लिन गएको छ, अब ल्याउला नि त, आउने साथै त के भन्नु मिल्छ भने यसो गर नि छोरी, अब तिमी जानु नै छ भने अब एक दुई दिन कुरा मिलाऊ। मैले लाएर गएको छैन आमा, यस्तै गरेर मैले दराजमै राखेको छ, केलाई त अहिले लगाइराख्नु हुन्न, घरमा बस्ने बेलामा लगाइराख्ने चिज होइन सुन भनेको।
अब बिहेमा आएको मान्छे त अब म घरबाट नि अब आमा बिहेमा जान लाग्छु भन्नेको अब गहना पात त लिएरै आइन्छ, त्यो त सासूले पक्कै थाहा छ गहना सहना लिएर गएको छ। अनि जाँदा त मेरो सासू कम्ती छिन्, सब खोज तलास गर्छिन्।
एक्लै आउनु परेको, अब बाटोमा नि अलिक डर लाग्नुपर्छ भनेर झोलामा हालेर ल्याएको भनेर त्यसरी कुरा मिलाउने हो कि छोरी? बिहे गरेर ल्याएको एकै दिन त फेरि खोइ गहना त फुकाल बुहारी भन्ने भन्न त मिल्दैन, के गर्ने त अब?
अब खै के गरौँ त, ल ल अब त्यही गर्नु पर्ला। अब एक्लै आउनु लागेको थियो दाइ, अब भर्खर बिहे गरेको दाइ छोड्न आउनु भयो नि, त्यसले उहीँ छोडिदिएको भनिदिन्छु, कुरा मिलाइदिन्छु।
कि छोडिदिएको भन कि भयो त झोलामा हालेर ल्याएको भन्ने कि के भन्ने त छोरी? हाम्रो त अब के गर्ने होला है यो तेरो दाइले गरेर।
दाइले नि फेरि धेरै ठुल्ठुलो उ गर्ने के देखाउने बेला।
ए मेरो आमाको यति छ भनेको रे, मेरो बहिनीलाई त बिहा गरेर दिने बेलामा त हामीले त 5 तोला दिएको कति दिएको भनेर भन्छन् रे। अनि त्यसो भनेर त अब त्यही भएर तिमीलाई पनि यति यति यस्तो यस्तो बनाएको छ
अब बहिनीको त्यत्रो त छ, तर अब यहाँबाट त दिएको त होइन नि त।
हो,
मेरो त त्यही अब बुढाले विदेश गएर कमाएर जोडिदिएको। अब सुरु सुरुमा ठुल्ठुलो ढाक लाउने, पछि बाहिर बाहिरै ठुलो उ ढाक देखाउने, भित्र भित्रै खोक्रो सान, त्यस्तै हुन्छ मान्छेको।
तेरो दाइले बुझ्नु पर्ने हो। बा
अब
आउँछ भने त्यतिकैमा आऊ भनेर सल्लाह गर, आउँदैन भने हामीसँग त हामीले त सुन दिन सक्दिनँ, हामी त यस्तो हो भनेर भन भन्दा त
ल ल भित्र हिँड्नु, अब अहिले भाँडा मोलौँ ल, फेरि घरमै बसेर फेरि ढोका लाएर बस्नुहुन्छ।
बिरालो आउँछ कि बिरालो आउँछ। अनि त्यही भएर ढोका लगाएको मैले के चाहिँ गर्ने होला है छोरी, तनाव पो भयो मलाई त।
हिँड्नु बसौँ, नास्ता खाम्ला, भोक नि लाग्छ मलाई त, नास्ता खाम्ला अनि भाँडा मोलिदिन्छु। नास्ता खाएको नि भाँडा होला फेरि।
कतिखेर आउने हो फेरि?
हेलो, हेलो, होइन कति बेर लाग्यो छोरा तँलाई फोन उठाउनु कति बेर लाग्यो, के गरेर बसिरहेछस् भनेको? ए हुन्छ हुन्छ, अँ सन्चै छु छोरा, सन्चै छु। अब पहिला ढोक गरेस् भन्ने बेलामा सन्चै छस् भनेर सोध्छस्, अब के गर्नु छोरा बज्या यस्तै हो। अनि सुन्न छोरा, बुहारी खोइ माइत जान्छु भन्छे असार यो साउन मासमा, खोइ गरगहना पनि केही सोधेकी होइन, केही गरे होइन, आफ्नो मन खुसी दाइको बिहे छ भन्दै लिएर जाँदै अब खोइ के गरेको हो, म त केही कुरा बुझ्न पनि सक्दिनँ है छोरा। अँ तैँले एकचोटि सम्झाइदे न, मैले भने मान्नु पर्यो नि त, माने भएदेखि मैले त कति भन्छु नि त, म त्यस्तो भन्न उ गर्न दिन्छु त भनेको के। अब मैले भनेको मानिनँ, मैले भनेको सुन्दिनँ, अब तैँले भन्, म त सक्दिनँ तेरो बुढी तौलाउनलाई। अब माने तैँले भने मान्छे, नमाने अब के गर्नु त खोइ। अब भएको गरगहना पनि छैन घरमा पनि, भए जति सबै टापटिप गरेको छ, के गरेको हो हो त। हिजो अस्ति लिएर गएको रे। अँ अँ त्यही त छोरा, त्यही त, दिक्क लागिरहेछ मलाई त, दिक्क लागिरहेछ, के भन्नु खोइ कस्ती हो। अनि मैले भनेको कुरा मान्नु पर्यो नि तेरो स्वास्नीले, मान्दिनँ त मैले के गर्नु हो? मसँग रिसाएर हुन्छ त भनेको, नरिसाएर के गर्नु त? सम्झ तेरो स्वास्नीले, म सक्दिनँ। सुन अहिले कति पुगेको छ तोलामा भन् त? अनि त्यत्रो दुःख गरेर कमाएको, अनि त्यहाँबाट सुन, अनि त्यो त जोडेर अझ उसले लाउली भनेर उ गरेको सुन सबै उतातिर चाहिँ माइतीतिर चाहिँ लिएर गइरहेकी छे। अनि हरायो ओऱ्यो भने भोलि कथाकाल के भने कति लाख रुपियाँ हराउँछ भन् त? हो नि। खोइ कस्ता हुन् माइती पनि, बिहेमा पनि त्यो छोरीको सबै कुरा लगेर चलाएर चाहिँ भोलि के दिँदा आउनु बुहारीलाई थाहा छैन मलाई। खोइ सानो पनि के को बिहे रहेछ, म त केही बुझ्दिनँ। खोइ पहिला पहिला त हाम्रो जमानामा त असारमा हुन्थ्यो, मङ्सिरमा हुन्थ्यो, वैशाखमा हुन्थ्यो, अहिले त साउनमा रे, असोजमा रे, कार्तिक मङ्सिर पुसमा, कार्तिकमा पनि अब हुनु बेर छैन क्या अहिलेको मान्छेको त। के जान्नु? मसँग रिसाएर हुन्छ तैँले? मसँग रिसाउने काम नगर हेर छोरा, मैले भन्नु भनिसकेछ, तँलाई अघि पनि मैले भनेको हो, मैले भनिसकेको छु भन्दा तैँले पत्याउँदैनस्। अब तेरै बुढीलाई भन्। खै साउनमा खै थाहा छैन, थाहा छैन मलाई, वहीँ बुझ। ल म गएँ भित्र अब। काम नलाग्दो।
लु छोरा राम्ररी अब घर ध्यानेर बस्नु, कतै फेरि लगर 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 हिँड्ने बानी नगर। यति राम्ररी बुहारी भित्रिएको छ बुहारी। अब बुहारीले पनि अब बुहारी बुहारी भन्दिनँ, छोरी नै भन्छु। अब मेरो एउटा छोरा दुईवटा छोरी भयो, राम्ररी घर गरेर खानुपर्छ। एउटा नन्द छ, नन्दलाई पनि अब राम्रो राख्ने, बहिनी सोचेर राख्ने हो। लु त छोरी, लु अब आऊ बुहारी।
हुन्छ, तपाईँ पिर नगर्नु न। भित्र जाने?
अँ भित्र त जाने त
अनि ढोका छेक्न पर्यो नि त मैले फेरि।
किन छेक्नु पर्ने, नछेक्दा हुन्छ।
ढोका किन छेक्नु पर्दैन पर्दैन।
त्यस्तो हुन्छ। अब एउटा मात्र बहिनी अनि ढोका छेक्न त पर्यो नि मैले त।
ल
दिनु न त अब बहिनीलाई केही।
नन्दाले अब ढोका छेकेन, देऊ न देऊ, के दिनु मन छ त?
अब मसँग त केही छैन, के दिने होला?
जे दिनु मन लाग्छ नन्दलाई दिनु भइहाल्यो नि त।
ल त यही माला दिन्छु एउटा सेतो।
अनि पैसा दिनुहुन्न?
खै
अब बहिनीलाई के पैसा दिनु मैले?
पैसा नि दिनु न त, कहाँ अब मालाले मात्र हुन्छ त।
माला होइन, यो सुनकै माला हो फेरि।
यहाँ सुन छ त, यो सुन छ नि त त्यसमा।
ए सुन हो यो, मेरो बाले पहिल्यै बनाइदिनु भएको, मलाई घाँटी खाली नराख भनेर। ए अल्झिन कता हो।
खै दिनु, म आफै चाहिँ लाउँछु।
कति संस्कारी बुहारी, आमामा छोरोले त पाएकै हो।
ल
ल अब जानु भित्र।
यो बोकेर आऊ न।
ल ल ल ल जाऊँ ल। ल ल आऊ बहिनी।
ल ल भाउजू त राम्रै हुनुहुन्छ, त्यो मनकारी घाँटीमा सुनको माला लगाइदिनु भयो।
त्यही त भने कति मनगारी कति राम्रो है।
त्यही त, यो त मेरो त होइन, अर्को पो हो। यो त दिएँ त मलाई त।
त्यही त, यो भए पनि दियो दिन र।
कति राम्रो छ न।
अनि
त्यो त मेरै हो, अब त्यो त के गर्ने, यो पाइहाल्यो भाउजूको।
पायो भनेर हुन्छ त त्यो चाहिँ फेरि अब तिमीलाई अब घर जानु के गर्ने कसो गर्ने हो, के चाहिँ गर्ने होला है।
त्यो पछि लग्छु क्या, सासूले कुरा मिलाइहाल्छु म। अब यो पाइहालेँ, त्यो त मेरै हो, अब यो पाइहालेँ, यो पाएपछि त अब त्यो त आफ्नै हो कि नै।
त्यही हो, होइन फेरि आमा छोरी के गुनगुन गराएर रहेछ भन्नु नि।
ल जाउँ भित्र। ल
आज मेरो छोरी ज्वाइँ आउँछु भन्थे, आइदिएदेखि त मेरो छोरीले लगाएको गहना देख्दाखेरि त यहाँको शत्रुहरू त पक्लकै ढल्छ नि, पक्लकै ढल्छ नि। आउने थाहा पाएको भए त मेरो छोरी ज्वाइँ आउने थाहा पाएको भए त म त बाजा गाजा साइत तम तैरी भएर यहाँ घडा सडा राखेर साइडमा भित्र्याउँथेँ मेरो छोरी ज्वाइँलाई। अनि गाउँलेको अनि कस्तोलाई छोरी दिएको थिइस् तैँले भन्थे नि। अब सम्पत्ति रहेछ प्रशस्त, जति खर्च गरे पनि नसक्ने। हेर मेरो छोरीको गलामा सुन मात्रै कति, हातमा औँठी मात्रै, गालामा कानमा मुन्द्रा मात्रै यसो हेर्दाखेरि त अब एउटा हामी यहाँको टोलको छिमेकीको महिला छोरी दिदीबहिनीले हातमा एउटा सिल्भरको औँठी लाउनु नसके मान्छेले गहना लाउँदा त सबै पक्लक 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 मेलेर ढल्थ्यो। अनि आएको ढ्याक्क थाहा पाए त सक्क दायाँ बायाँ घडा राखेर घडा सिगारेर बाजा बजाएर ल आज मेरो छोरी ज्वाइँ आउने भयो भनेर सबलाई आउनु भनेर, किनभने त्यो मेरो छोरी लाएको गहना हेर्नु र देखाउनुको लागि सबैलाई बोलाएर ठ्याक्क राख्थेँ म। अनि गाउँको अनि त्यहाँबाट अनि हेपेको चेपेको खिची गरेको अनि त्यसको तालुकबाट पसिना चटचट काट्थ्यो। फलाना छोरीलाई व्यर्थै मैले भनेछु भनेर अनि सबैलाई मेरो छोरीलाई त मान सम्मान गर्थ्यो। के गर्ने?
ल अब आमा म जान्छु। अब त्यो भएको गहना चाहिँ पाइला फर्काएर आउनुहुन्छ नि, अनि अर्काना दिन पठाइदिनु होला। त्यो या त आफै लिएर आउनु होला या त दाइ भाउजूलाई पठाइदिनु होला दिन है। अब यो त पाइहाल्यो,
ल ल अब राम्ररी जाऊ। अब त्यो पायो भनेर मक्ख नहो, अलि राम्ररी जा, बाटोमा के अप्ठ्यारो पर्ला।
अब यो नि के गर्लान् र, बाटोमा हिँडिरहेको छन् मान्छेहरू।
सासूसँग चाहिँ मिलाऊ है, अब के गर्नु त एक दुई दिन त अब।
सासु मक्ख परिहाल्छ नि, यो पाइहाले। अब यी भाउजूले ढोका छेकेको यो दिनुभयो, त्यहाँ अब धेरै गहना थियो त्यसले लिएर आएन भनेर कुरा मिलाइहाल्छु। अब त्यही हो, छिटो ल्याइदिनु होला है आमा।
ल ल अब म आउनु सकेन भने दाइलाई पठाइदिन्छु।
भाउजूले अलिक सम्हालेर राख्न भन्नु होला, त्यति महँगो गहना।
दाइ भन्छु म दाइलाई भन्छु, सम्झाउँछु।
ल ल म गएँ।
एकैचोटि त नन्दाको हो यो हो भनेर त भएन, अब दाइलाई भन्न लाउँछु। अनि त्यसपछि म आउनु सकेन भ्याएन भने दाइ भाउजूलाई नि पठाइदिन्छु है।
ल ल हुन्छ, ल म गएँ आमा।
ल राम्रो जाऊ है छोरी। ल धन्न म मिलाउँछु आमा भनेर गयो। कसरी माग्ने होला यो गहना? अब छोरोलाई भन्नु पर्यो। अब छोरोले के भन्ला फेरि, ए आमा बहिनीको त नि छोडिदिनु भन्ने पो हो कि के भन्ने के भन्ने। फेरि कतै फेरि माइत फर्केर गएको बेलामा फेरि माइततिरै फुकालेर आयो भने के चाहिँ गर्ने होला। अब कहिले जान्छन् सोध्नु पर्ला, सोधेर छोरालाई राम्ररी सम्झाएर पठाउनु पर्ला। बहिनीको हो, तँलाई थाहा छँदैछ, यो गहना चाहिँ राम्ररी लिएर आइज, यसरी पुऱ्याउनु जानुपर्छ भनेर भन्नु पर्ला। अब जाला नि, पुगेर फोन गर्ला छोरीले।
साथीलाई फोन गर्न पर्यो यार। हेलो, ओइ के गर्दैछेस्?
ए म त बिहे गरेँ नि भाइ। अँ कुरा फेरि किन झुट बोल्छु र, साँच्चै भनेको है। म त त्यही के देखाएको थिएँ केटा नवीन, त्यस्तोसँग भन्छ फेरि के रूप चाट्ने हो र? बोयफ्रेन्ड बनाउँदाखेरि हो क्या ह्यान्डसम ह्यान्डसम केटा खोजेर बनाउनु त। बिहे गर्दा त कोसँग धन सम्पत्ति छ, को कतिको धनी छ, धन हेर। ए मलाई त सिक्री यति मोटो छ हेर, यो सिक्री कम्तीमा नि 3 तोलाको होला, अनि रानीहार यस्तै छ 5 तोलाको, बेरुवा औँठी एउटा 1 तोलाको, एउटा 3 तोलाको, कानमा झुम्का त्यस्तै, ओइ सुनको कुरा नगर, यति हाल्दैछ म त। ओ my God. अब यो धन नहुनेले सुन हालिदिन सक्छन् त भने कस्तो कुरा गर्छस् हौ त? त्यो त भन्ने कुरा हो, के गर्ने ह्यान्डसम भएर के गर्ने? त्यसले खाना आउँदैन, रूपले खाना आउँदैन, लाउन आउँदैन, आखिरी गर्न पर्ने दुःख हो। धन नहुनेसँग कति दुःख गर्न पर्छ। आफूलाई त पैसाको कमी नि हुन्न, जे खान मन लाग्यो ट्याप्प खायो, जे लाउन मन लाग्यो ट्याप्प किन, वही एकदम बिन्दास छ। म तँलाई वाट्सएपमा फोटो पठाइदिन्छु है। आ त्यति जात्रै नराम्रो पनि छैन है, ठिकै छ है। म त किन किन अहिले त बेसरी राम्रो लाग्छ मेरो बुढा त, ह्यान्सी छ नि बिचरा, त्यहाँभन्दा के हुने हो र के, त्यहाँभन्दा कस्तो हुने हो र? ल ल ल ल ल ल ल राख ल। रिसले मर्छन् के साथीहरू पनि, अलि धनी केटासँग पऱ्यो भनेदेखि त ओहो अब यो त खत्रै घर परी, यसको खत्रै हुने भयो, अब यसले सुख पाउने भई, अब यसको राम्रो भयो भनेर मुर्छा पर्न खोज्छन् नि राँडीहरू। म त रिस पो उठ्छ, के गर्ने रूपले के गर्ने हो र? जे भयो नि अलि रूप भएको त चाहिन्छ, त्यस्तासँग के गकी होस् रे, त्यसको रूप भएकोसँग गकीले सुख पाउने रहेछ कि म धन भएकोसँग आखिरले सुख पाउने रहेछु, समयले भन्छ नि।
ल यहाँ आएर त मजाले बसिरहेछ, किन यहाँ आएर बसेको? घरमा बस्नु पऱ्यो नि।
आउनु न बस्नु यता, घरमा कति बस्नु दिक्क लाग्छ, घर बस्दा बस्दा नेट पनि छैन, घर नेटको पैसा हालिदिनु न हौ बुढा, किन यस्तो उ गर्नुभएको नेटको पैसा हाल्न?
नेटको पैसा हालौँला नि त, हालौँला। यसरी त्यो बाटो बाटोमा बसेर नेट चलाउनु होइन के।
होइन यहाँको भाइसँग नेटको पासवर्ड मागेर अनि यहाँ एकछिन यसो साथीभाइहरूलाई अब आफ्नो बुढाको बारेमा यसो कुरा गरौँ, आफ्नो गाउँठाउँ देखाम भनेर के बासँग नि कुरा गरौँ भनेर, बाले कहिले आउने हो तिमीहरू भनेर धुन्दा गर्नुभएको।
ए बाको घरमा बिस्तारै जाउँला नि त, अब जाने नै हो।
के को बिस्तारै नि अब गइहाल्न पर्यो नि उहाँ, भन्नु न।
बरु यता सुन न, चोर अब यहाँ चोर बिग्री छ, धेरै चोर हिँड्छ लाग्छ। बरु एक गहना चाहिँ फुकालेर आमालाई देऊ न, फेरि हरायो भने त यत्रो महँगो गहना गाह्रो हुन्छ फेरि।
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ त, कहाँ दिने आमालाई? म अहिलेको भर्खरको नयाँ नौली बेहुली, म त झपक्क गहना अझै हातमा चुरा छैन, हातभरि रपक्क चुरा गहना अझै ढपक्क लाएर 2-4 महिना त हिँड्न पर्यो त। मान्छेले झ्याप्प मलाई देख्दा बित्तिकै ओहो यो त नयाँ नौली दुलै रहेछ भनेर यसो चिनुन् न टाढैबाट हेरेर। तपाईँ अचम्मै कुरा गर्नुहुन्छ हौ तपाईँ त, छ्या।
यसो फोटो खिचेर आफ्नो साथीहरू को को छ मेसेन्जरमा हालिदिने, टिकटकमा हालिदिने भइगयो नि। लाउनु त लाउने हो नि त, नलाउ त भन्दिनँ। चोरले अब खोसेर लगिदियो भने त अनि कहाँबाट ल्याउनु, लाउने, कसरी लाउनु फेरि गहना? बल्ल बल्ल लगाएको छ।
आ होस् जसरी सुकै भयो भने लाउँछु म त, ऊ कुरा नगर है बुढा तिमी।
एक गहना सुन देखेपछि सुन मात्र मान्छे पनि काटेर फाल्छ।
फाल्दैन फाल्दैन, कहाँ चाहिँ जाने हो र? म यहीँ घर वरिपरि हिँडिरहने हो अनि मलाई फाल्छ त? कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ फेरि?
चोर भनेको अब धेरै बुद्धिमानी हुन्छ।
त्यही त तपाईँको म नि धेरै बुद्धिमानी छु के, म एक्लै जङ्गलतिर जाने कहीँ जाने केही गर्ने भए पो ल यसरी एक्लै हिँड्ने उस्तो गर्ने, अब यसलाई के हुने हो भन्ने पिर गर्नुहुन्छ त। म कहीँ जाने होइन, म घर वल्लो घर र पल्लो घर हिँड्ने हो, यहीँ चाहिँ को चोर आउँछ के? तपाईँ नचाहिने कुरा गरेर मलाई डराउन दिने काम चाहिँ नगर्नु ल।
पहिला पहिला पनि यही गाउँमा यसरी झपक्क सुन लाएर बस्दाखेरि चोर आएर सुनै ठुटेर भागेको थियो।
भाग्दैन है, भाग्दैन। ल हिँड्नु तपाईँ, यहाँ छिमेकमा आएर बसेको भएर तपाईँलाई टेन्सन भएको होला।
त्यही भएर भनेको मैले। ल ल जाऊँ, ल ल
म त खोल्न त खोल्दैन बुढा, सुन खोल्ने कुरा त नगर्नु, बरु म घरै बस्छु, नेट हालिदिनु है।
घरमै बस, यसो बाटो बाटो बस्नु ल।
ल ल हिँड्नु हिँड्नु न तपाईँ, मलाई चाहिँ लिन आएको हो।
हिँड ल, हिँड हिँड नि, हिँड ल, हिँड ल। लिनु आएको नि, कहाँ गयो भनेर
ए कति माया गर्नुहुन्छ क्या मेरो बुढाले त यार।
माया गर्नु परेन।
अब सम्धिनीज्यूले केही भन्ने पो हो कि, छोरी डराइ डराइ गएको छ, छोरी ज्वाइँलाई फोन गरेर सम्झाइदिनु पर्यो। अब फेरि घर पुग्ने साथै सुन खोइ के के भनेर सासूले फेरि कराउन थाल्नु होला। बाबु नमस्कार, भाग्यमानी हुनु। अहिले भर्खरै पठाएको छ, आउँदैछन् आउँदैछन्। म त एउटा कुरा गर्नको लागि म त फोन गरेको बाबु। ए के कुरा हुनु, यता अब त्यही त हो नि, अब त्यही गहनाको कुरा। अनि एक दुई दिन यतै राखौँला बुहारीलाई, बुहारी भर्खर भित्रायो अनि फेरि भित्राउने दिनमै गहना ल्याऊ भन्ने कुरा भएन। त्यही भएर अनि छोरीलाई एक दुई दिनमा कि दाइ भाउजूलाई पुऱ्याउनु पठाइदिन्छु कि म आफै आउँछु भनेर छोरीले त्यतिकै पठाइदिएको छु। त्यही भएर आमालाई सम्झाउनु, आमाले फेरि के होला माइत लगेर के गरिस् भनेर गाली गर्नु होला, त्यही सम्झाउनको लागि फोन गरेको बाबु मैले, सम्झाइदिनु है त। हुन्छ हुन्छ बाबु हुन्छ, छोरी आइपुगेपछि फोन गर्नु होला। सन्चै छु सबैलाई। ए हस् बाबु हस् हस् हुन्छ। ज्वाइँ त फेरि बुझ्ने नै हुनुहुन्छ, सासु आमाले पो केही भन्ने हो कि भन्ने चिन्ता मात्रै हो। के गर्नु, आफ्नो पनि इज्जत राख्नु पर्यो यो छोराले गरेर। छोरालाई जे छ त्यही भनेर सुनाउन भन्यो भने आमा सुन खोजेको छ, यस्तो खोजेको छ, सुन त लानु पर्यो नि बहिनीको भए पनि भनेर लगाइदिए। अब त्यो सुन अब बुहारीले ए घरबाटै सबै दिएको रहेछ भनेर सम्झ्या हो कि के हो कि, त्यही भएर नन्दले ढोका छेक्ने बित्तिकै त्यत्रो माला फुकालेर लगाइदियो। अब यसो हेर्दा त अब बुझाकी नै जस्तो छ, यसो कुरा गर्नु पर्ला गइसकेपछि कता गएको हो यिनीहरू। छोरी पुगेपछि फोन गर्लान्, अब कति फोन गरेर कचकच किचकिच गर्नु यस्तो उस्तो भनेर सम्झाइदिनु भन्नु।
आमा
है बसिरहेछु।
बस्नुहुन्छ? खै ढोक गरे
ल भाग्य मानिहोस्।
सन्चै हुनुहुन्छ?
सन्चै छु, अब के गर्ने, यो घुँडा दुखिरहेको छु।
ए
अनि गहना उतै लगेको थिइस् होइन?
अँ लगेको थिएँ।
अनि किन लगेको थिएँ भनेर डरायो कि नि?
किन र?
अनि चाहिएन त्यस्तो महँगो सुन, अनि कहाँ लगेर आयो हो? उता फेरि हराउला ओर्ला केही होला।
उही भाउजूलाई दिएको राख्न।
भाउजूलाई राख्न दिएर हुन्छ? यहाँ चाहिँ घर छैन, यहाँ चाहिँ घर के घरमा चाहिँ यहाँ के चोर लाग्छ भने त्यहाँ लगेर राखेको?
के भयो त, भाउजूलाई दिएछु, अब 2-3 दिनपछि ल्याइदिनुहुन्छ।
अह हुँदैन त आउँदाखेरि सँगै ल्याउनु पर्दैन थियो, 2-3 दिनपछि भनेर हुन्छ? 2-3 दिनपछि न चोर लाग्ला न लुट्ला केही होला।
अब यो ढोका छेकेर यही भाउजूले सुनको दिनु थियो, अब अरू चाहिँ राखिदिनु छ।
अझ त्यो नि दिइछ र त्यो पनि ले मलाई फुकाएर ले।
यो किन तिम्रो यो त घाँटी खाली थियो लगायो, अब त्यो त अरू त ठुल्ठुलो थियो, खासै लाउन मन नि लाग्दैन थियो, यो त अब राम्रो नि देखिन्छ घाँटीमा।
अहिले चाहिँ त्यो सुन ले, खुरुक्क ले मलाई यहाँ।
ले छैन क्या आमा, उही माइतमा छोडेछु। अब भाउजूलाई त्यही लाउनलाई दिएको थिएँ, अब सुन अब दाईको नि अब बनाउने त्यो छैन, त्यहीले अब दाईले अलि दिनलाई 1-2 दिनलाई दे, भाउजूलाई लगाइदिन्छु भनेर मागेको।
तेरो माइती कति हलुका हो, तेरो माइती कतिको हलुका हो। अनि बे गरेको एउटा सुन पनि बुहारीलाई ऊ बनाइदिनु सक्दैन रे त, अनि तैँले चाहिँ तेरो सुन दिनुपर्ने?
अब के गर्ने त, अब मेरो माइतीको स्थिति नै त्यस्तै छ नि।
स्थिति चाहिँ छ भने चाहिँ जस्तो छ त्यस्तैमा त खुसी हुनु पर्यो नि, खुसी हुनु सिक्नु पर्यो। अनि अर्काको सुन चाहिँ दुई दिन लगाइदिएर अनि त्यहाँबाट पछिबाट चाहिँ फेरि फुकाल भन्दा त्यो बुहारीले के भन्ठान्छ? जस्तो छ त्यस्तैमा गरेको भएदेखि भोलि बुहारीले पनि केही भन्दैन थिए।
मैले नि अब सुरुमा त मैले नि दाइले त्यही भनेको थिएँ, अब दाइले दिए अलिक दिनलाई 2-3 दिनलाई दिए, लाउनलाई 2-3 दिन लगाइदिन्छु अनि ल्याइदिन्छु फिर्ता गरेर भन्नुहुन्थ्यो, त्यहीले दिएको।
ल पर्दैन पर्दैन, मलाई भोलि नै ले, मलाई त 2-3 दिनलाई पनि मेरो सुन के अरे लगाइदिनु छैन, तेरो त माइतीको इज्जत ढकाउनु पनि छैन। अर्काले त्यत्रो महँगो हालेर बनाएर चाहिँ त्यत्रो लाखौँ लाख रुपियाँको सुन चाहिँ गएर तेरो माइती भनेर नि के विश्वास नि, भोलि तिनले तेरै माइतीले हरायो भनेर खाइदिन पनि सक्छन्, तैँले पनि हराएर आमा भन्नु पनि त पनि आउन सक्छ।
केही गरिदिन्न नि के मेरै माइती, अरू के गरिदिन्छ?
अनि मैले के अनि मार्नु के काट्नु,
त्यस्तो हुनुहुन्न के भाउजू, त्यस्तो भएको भए त यो थोरै न दिनुहुन्थ्यो। यो
त्यो त बाटो छेक्दा त जसले पनि दिन्छन् न,
बाटो छेक्दा त 500 1000 दिन्छन्, भाउजूले त सुनै दिनुभयो नि त।
त्यो त तँलाई दिएको ऊ भनेको त छुट्टै कुरा हो नि, त्यो त हामीले त लगेर तैँले त्यहाँ किन राख्नु दिनु पर्यो त?
लाउन दिएको के 2-3 दिनलाई।
लाउन त त्यही त लगेर राख्न दिएको भने पनि लाउन दिएको भने पनि कुरा त आखिर एउटै त हो।
अब त्यो के अरे उता भाउजू माइत गएर आउनुहुन्छ 2-3 दिनपछि, कति 2 दिनपछि जान्छन्, त्यतिखेर ल्याइदिनुहुन्छ।
न हुँदैन हुँदैन हुँदैन, मलाई खुरुक्क फोन गरेर 2-3 दिन पछिको कुरा म केही पनि सुन्दिनँ, सुन्नु पनि चाहदिनँ। त्यो लाखौँ लाखौँ परेको सुन मलाई चाहियो, कति दुःख गरेर कति परिश्रम गरेर कति गरेर चाहिँ जोडेर बनाइदिएको सुन हो।
अब तपाईँले मात्र दुःख गरेको होइन, मैले नि दुःखै गरेको हो नि त।
ए अझ तैँले त्यो सुनमा के दुःख गरिस्, मैले दिएको सुनमा तैँले के दुःख गरिस्?
तपाईँले मात्र दिएको होइन नि त, तपाईँको छोराले नि त कमाएर बनाएको नि।
अनि तेरो के अरे छोरा, मेरो छोरालाई तेरो पोइले चाहिँ के तेरो आर्जेर लिएर आएको हो?
अनि
हामीले छोराको बिहे गर्नु पर्यो भनेर हामीले बनाएको सुन हो। अझ मेरो बुढाको नि भन्न पनि तँलाई अलिकति शरम लाग्दैन?
के म अनि घरमा बसी बसी खाएको छु र म पनि त घरमा काम गरेको छु। म नि यो घरको काम नगरेर म नि विदेश जाम त म नि त कमाउन सक्छु नि।
त्यो घरको काम सामको कुरा यता र दायाँ र बायाँ कुरा नगर, म त्यो सुन नै उ गर्दिनँ, मेरो सुन खुरुक्क ल्याइदिए। त्यो त तँलाई दिँदा नि दिनँ, तँबाट पनि लिन्छु। तेरो भाउजूले घाँटीमा अब झकी झक पारिदिइहालेको रहेछ, त्यो लगा त्यही बस। मलाई त जस्तो दिएको छ त्यस्तै फिर्ता। तेरो माइतीले अर्का सुनले चलाउनु त मिल्दो रहेछ, हामीले पनि त लिनु मिलिहाल्छ नि। जस्तो त माइतीले जे गरेछ हामीले पनि त्यही गर्नु मिलिहाल्यो नि।
मेरो माइतीले खाइदिन्न नि त, म त लाउन मात्र दिएको नि त।
लाउन दियो भने त भोलि हराउला के होला, अहिलेको यस्तो बेला छ, एउटा सानो छेसकोले त मान्छेको ज्यान जाने ऊ छ। भोलि त्यही सुनको लागि चाहिँ त्यो लुटपाट गरिदियो भने के गर्नु नि? तेरो माइतीले मलाई सुनको पैसा तिर्न सक्छ?
भयो अब धेरै नकराउनु, हिँड्नु भित्र।
ए म जाँदा नि भित्र छित्र, तै जा भित्र, म गएँ, म हिँडेँ।
कहाँ जानु लाग्यो नि फेरि?
जहाँ जान्छु जान्छु नि।
घरमा आउन पाएको छैन, ऊ गाउँमा गाउँ डुल्न गइहाल्ने अब।
बा यो गहनाभरि त सबै नन्दको हो रे, मलाई त एउटा केही नि छैन रे। मेरो त कान नि बुझ्छै घाँटी नि बुझ्छै। तपाईँले लगाइदिएको त सेतो मोतीको माला नि मैले त बाटो छेक्ने नन्दलाई मलाई यत्रा सुन दिएछन्, अब के खाली बाटो छेक्नु भनेर मैले त सबै नन्दलाई दिएँ बा। अब म त बर्बाद भएँ। ए अहिले त लुगा पनि एकचोटि फेर्ने लुगा दिन सक्ने स्थिति नि छैन। सासुका थोत्रा गुनिया लगा भन्ने, नन्दका ठुला भएका लुगा लगा भन्ने, म त बर्बाद भएँ बा। अब के गर्ने? म त बस्दिनँ बा यस्तो जाब, न रूपको न धनको, म के हेरेर बस्ने? मैले त टन्न सम्पत्ति होला भनेर पो यसो मन बुझाएर आएको, रूप रङ्ग नहेरिकन। तपाईँ तुरुन्तै मलाई लिन आउनु बा, म त सक्दिनँ यहाँ बस्न। केही पनि होइन रे मेरो, यो सबै खोलेर नन्दलाई दिए भन्छन्। मैले दिन्न भन्दाखेरि मलाई पिट्ने जस्तो गरे आमा छोरा मिलेर। देखाउनलाई मात्रै लगेका अरे, मलाई किन ढाँटिस् त भन्दा नढाँटेको भए तैँले बिहे गर्ने थिइनस् त, मैले के गर्ने भन्छन्। अनि तपाईँ तुरुन्तै आउनु न बा छिटो यहाँ, म त बर्बाद भएँ, म त के गर्ने, म त यिनी गहना दिन्न बा। अब डिभोर्स गर्न पनि त केही सम्पत्ति त छैन यिनीहरूको, यो घर पनि ऐलानी हो रे। अब केही सुकुम्बासीसँग के हुन्छ के बा, केही पनि छैन। नन्दको गहना रहेछ सबै, म त बर्बाद भएँ बा, छिटो आउनु तपाईँ यहाँ। ल म त मर्न पऱ्यो नि बस्दिनँ बा, बरु म त झुन्डिएर मर्छु एकातिर गएर, यस्तोसँग त म त बस्दिनँ बा। म त धन होला भनेर म आएको हो त। ल छिटो आउनु, यस्तासँग को बस्छ, म त मर्न पऱ्यो नि बस्दिनँ। त टन्न सम्पत्ति होला, सम्पत्ति देला, यस्तै सधैँ सुनै सुन लाउन पाम्ला, यी सधैँ लुगा फेरेर लाउन पाम्ला भनेर पो बिहे गरेर आएको, सबै मागेर चलाएको रहेछ। घर पनि यस्तो मच्छेटै मच्छेट आउनेछ।
म त ए भगवान, म त के गर्ने होला, मलाई त गर्मी भयो टेन्सनले। म त कहाँ जाने होला, म त के गर्ने होला। यो आइफोन पनि कसको भन्ने होला। ए भगवान, यो आइफोन पनि कोसा मागेर ल्याएर 2 दिनलाई चलाउनु दिएको होला। ए रामा, म के गर्ने, म कहाँ जाने अब।
नजानु क्या आमा, नजानु,
म जान्छु के, तेरो गहना जति सबै तेरो दाई भाउजूले लाएर हिँडेर गरेको छ अरे।
त्यस्तो नगर्नु कि, नजानु, फर्किनु, त्यस्तो नगर्नु क्या आमा।
तैँले भनेर हुन्छ, तैँले भने हुन्छ, म जान्छु, छोडिदे। म त्यो गहना नलिकन छोड्दिनँ क्या, म त्यो गहना लिएरै छोड्छु। एक दिनलाई भनेर त ल ठिकै छ, मैले एक दिनलाई भनेर छोडेको हो, तर यता 4 कति भइसक्यो लागेको हुँदैन।
मेरो दाई भाउजूको त्यस्तो बेइज्जती नगर्न हिँड्नु माइतीको।
म त्यस्तो कुराले मान्दिनँ।
म आफै गएर लिइहाल्छु नि, तपाईँ किन जानु परेको त?
पर्दैन पर्दैन, त मेरो पछि पछि नआइज, म गएर मागेर लिएर आएर अझ भनेको किन नजाने भनेको, म जान्छु।
नजानु क्या आमा, बेइज्जती हुन्छ त्यस्तो बाटै बाटो के रमिता देखाएको,
अब बेइज्जती हुने भएदेखि किन अर्काको गहना त्यसरी लगाउनु त, किन त्यो लाएर हिँड्नु त? एक दिन पो हुन्छ त, 4-5 दिन भइसक्यो त्यत्रो महँगो गहना अझ नजानु भन्छस्?
केही गर्दैनन् कि मेरो माइती हुन्, मलाई विश्वास छ नि त।
मलाई नरोक भनेको मैले कतिचोटि भइसक्यो, मैले नरोक भन्दैछु। मैले
नजानु क्या आमा, त्यहाँ दाइले नि के भन्नुहुन्छ फेरि, भाउजूले नि नयाँ भाउजू के सोच्नुहुन्छ, नानीको कस्तो माइती हुन् भनेर, ए घरको हुन् भनेर।
केही पनि भन्दैन, केही पनि सोच्दैनन्। अनि त्यो त्यस्तो हुने भएदेखि किन तेरो माइतीले त्यसरी राखे त त्यो गहना? किन त्यसरी लाएर त राखेको ठाउँमा त दिनौ दिनौ लाएर हिँड्छ अरे? दिनौ त्यसो गरेपछि एक दिन चोरले चोर्ला, एक दिन हराउला, एक दिन केही होला, मेरो त्यो खिएर जान्छ, त्यसै हुन्छ?
तपाईँले फेरि कसले भन्यो, कसले भन्यो,
तैँले भने जस्तो हुन्छ?
त्यही त कसले भन्यो त्यस्तो दिनदिनै लाउनुहुन्छ भनेर?
मैले सुनिसकेको छु, मलाई त फोन गरेर भनिसकेको, त्यहाँको छिमेकीहरूले पनि मलाई, मैले चिनेको छु, तिनीहरूले सबैले मलाई कुरा लगाइसक्यो, मैले सुनिसकेँ।
अनि तिनीहरूले फेरि कसरी थाहा पायो नि मेरो गहना भनेर?
थाहा पाइहाल्छन् नि, थाहा पाइहाल्छन्, किन नथाहा पाउनु? चिन्दैनन् र? तैँले भनेर हुन्छ, तैँले छिपाउनु खोजेर हुन्छ?
तपाईँ बरु घर फर्किनु क्या, म आफै लिएर आउँछु।
अह, म त फर्किन्न, म त जाने हो, म त जाने हो।
नजानु क्या आमा, नजानु,
अह, मलाई रोक्ने काम नगर, तँ चाहिँ जा कि, तँ चाहिँ जा, फर्किरै जा, तँ चाहिँ मलाई फर्काउने काम नगर, तँ चाहिँ जा।
त्यस्तो नगर्नु क्या आमा,
जान्छु, हुन्छ जान्छु म, मेरो पछि पछि नआइज।
नजानु क्या आमा, म आउँछु।
म त बस्दैन अब, म त मेरो बालाई लिन बोलाएको छु, म त जाने हो।
त्यसो भनेर कहाँ हुन्छ बुहारी?
किन नआउने? तिमीहरूको छोराले मलाई कति ढाँटेर बिहे गरेको होइन भने यिनी गहना सबै मलाई दियाउ न त। ढाँटी ढाँटी बिहे गर्ने अर्कालाई।
अब मैले त
अनि के भयो के भयो?
ए भगवान, यसको पहिरन हेर त, यसै त रूप रङ्ग नभएको झन् यस्तो लाएर हिँड्दो रहेछ यो त।
नढाँटा
ए भगवान, म त मार, मलाई त आएर भगवान मार, म अभागी ढाडीलाई मार।
त्यस्तो नभन।
नरो
यो मरे हुन्थ्यो बरु, म त यसलाई मेरो बुढो भन्न सक्दैन।
यहाँ अब बहिनीको
सम्पत्ति, म त रूप रङ्ग नभए सम्पत्ति होला, राम्रो लासी राम्रो खासी ठिकैको देखियो थियो।
बाउले के हो फेरि?
अब यस्तो लाएर यो घर बस्ने रे भगवान, म त सक्दैन।
त्यो धन हेरेर
लाउने नि यस्तै लाउने हो।
म त बेहोस हुने भएँ अब, म त बेहोस हुने भएँ।
होइन के हल्ला हो, के हल्ला हो?
त्यसो खुरुक्क देऊ के
सम्झिने हजुर, म त गहना लिन आएको।
को आयो फेरि? म त दिन्न, यो त मेरो गहना हो, मलाई बिहेमा लगाइदिएको गहना हो, म त दिन्न,
त्यसो नभन नि बुहारी, अब खुरुक्क देऊ,
त्यस्तो नभन्नु के भाउजू, तपाईँले बिहेमा मात्र लाउन दिएको मैले त।
म त दिन्न,
अब अर्काको गहना हो, फुकाले दिए भइगयो नि त, भोलि
दिनुपर्छ नि त।
दिन्न।
पर्सि कमाएर अरू बरु बनाएर दिउला,
तँलाई किन
यस्तो
लगाइदिउला।
ढाँटिस्, किन ढाँटिस्, मलाई किन ढाँटिस्?
नगर न, यस्तो
ल सम्झिने हजुर, तपाईँ आफू फुकालिदिनुहुन्छ कि म आफै फुकालौँ?
मलाई किन ढाँटिस्?
मैले पहिल्यै भनेको थिएँ नि त्यस्तो नउ देखाएर नगर्नु भनेर।
अनि मैले ढाँटिनँ भने अब मसँग बिहे गर्न मान्दैन हौ, त्यो मैले धाते अनि धाते बिहे गरेको। ल
अब म
हुँदैन हुँदैन,
यसको दाँत नि पुस्केछ, यस्ता लुगा लाउँछ, यो थोते, यो रूप रङ्ग केही छैन, धन पनि केही छैन रहेछ।
ए
म के गरेर बस्ने यस्तासँग?
अब के गरेर बस्ने नि? अब आफै विचार गर्ने, अब जे गर्ने गर्ने।
यो धनमा, यो पैसामा र धनमा सबैमा पछि लाग्ने होइन बुहारी, खुरुक्क फुकालेर देऊ।
ल त म त लिएर जान्छु जान्छु। ल त मलाई फुर्काल्यो, म त छोड्दिनँ, मेरो त आफ्नो गहना, यस्तो
दिनु के भाउजू, मेरो गहना हो।
होइन सम्झिनी अब यसमा नआउनु न, ऊ के अरे
महँगो गहना। अनि
म त दिन्न,
फुकाले फुकाले देऊ।
दिन्छन्
दिन्न, म त
ल अब कि तपाईँहरूले राम्रोसँग कुरा गर्नु, नभए दिने, मैले त फुकालेँ है।
ए आमा मागिदिनु के।
दिन्न, म त दिन्न, म त दिन्न।
दिनुपर्छ क्या बुहारी। अब बहिनीको नन्दको घर बिगार्नुहुन्छ,
बिग्रे बिग्रे,
ए गहना भन्ने,
यत्रो धन भनेको त पछि कमाउला, अनि त्यसपछि बनाउला, यस्तै गरेर लगाइदिउँला।
यसले इङ्ग्लिसमा आफ्नो नाम त लेख्न सक्दैन, यसले के गरेर धन कमाउँछ?
ए गहना
सासूको मुख हेरेर बस्न, सासूको म गर्छु नि, यसलाई हतार नगर, यसरी यस्तो छ उस्तो छ भनेर नभन भन् त।
सम्पूर्ण
अब
तिमीसँग जिन्दगी काट्ने हो र तिम्रो मुख हेरेर बस्ने?
सुन बनाइदिनु चाहियो, मलाई त छिटो ढिलो भइसक्यो,
गहना भने हाम्रो इज्जत ठुलो छ क्या।
म त दिन्न, म त दिन्न, म त दिन्न,
तिमीलाई म सुन बनाइदिन्छु कि बुहारी, त्यो अब के गर्नु त, अब नन्दको नि
छिटो छिटो गर है, छिटो। म त हुँदैन, म त त्यस्तो म त यो गर्नु फुकाल्छु, म त सबै गर्छु।
म त दिन्न, म त दिन्न। म त दिन्न म त दिन्न।
दिन्न भनेर हुन्छ, म त खोसेर लाने हो।
आमा भन्नु के
म
भनेको हुन्छ अन्त म त खोइ खोइ म फुकाल्छु, खोइ
त म त खोसेर लान्छु, म त लान्छु।
म त दिन्न, म त दिन्न
बरु त्यो बिस्तारै गरे म त
म फुकाल्छु के अब के यसो गर्दा हुन्छ र?
म त दिन्न,
हुँदैन,
म त दिन्न। मेरो गहना, मेरो गहना म त दिन्न के।
दिन्न भनेर हुन्छ अर्काको चिज त।
मेरो उयो त मलाई बिहेमा लगाइदिएको गहना हो।
बेमा लगाइने अब लसुवामा मागेर गरेको हो, म त
सिक्री पनि हो।
मेरो बिहेमा लगाइदिएको गहना म यस्तोलाई म के हेरेर बस्ने?
लाने हो। हुन्छ,
सिक्री निकाल्नु, सिक्री औँठी नि निकाल्नु
हेरेर बस्ने, हेरेर अब बिहे नगर,
म त फिर्ता
के।
मेरो त सबै लिएर जान्छु।
जान्छु,
उतै सिक्री नै फुकाल, सिक्री नै फुकाल, औँठी नै फुकाल, सबै लान्छु म, सबै लान्छु म।
म त फिर्ता जान्छु, म त बस्दैन योसँग।
त्यसो नभन बुहारी, त्यसो नभन, पछि बनाउँला के, सासु बुहारी मिलेर बनाउँला।
बरु एउटा चाहिँ मेरो होइन।
यो मेरो,
ल यो त ल
लिनु
मेरो त अब सेतो माला पऱ्यो, मेरो त फिर्ता दिने।
यो त
यो म अब यो घर नबस्ने भएपछि मेरो किन लाग्ने? म त दिन्न।
ए आमा, यो मेरो हो के।
कसरी
तिमीले दिएको होइन, तिमीले दिएको त के खोसेको त नि?
मैले दिएको हो यो? मेरो बाउले कति दुःखले बनाइदिएको।
पछि बनाइदिनु।
ल जाम पाइहाल्यो, हामी गयौँ आमा।
ल त
ल गयो, अब हामी हाम्रो चिज पाइहाल्नु, बस्नुहोस्।
मेरो बा कहाँ आइपुगे? म त तुरुन्तै फिर्ता जान्छु।
बुढी चाहिँ मार्नुपर्ने हो कि मैले यसलाई चाहिँ। तँलाई मैले सत्य सत्य बोल, सत्य सत्य के कस्तो छ भनेर बोल भन्दाखेरि ढटेर बोल्ने।
यस्तो अवस्था, मलाई यस्तो काट्ने, यसको रूप हेर त, यसलाई हेरेर म त बेहोस हुन्छु।
खोइ कहाँबाट आयो कहाँबाट आयो नि, म त राम्रो त राम्रै थिएँ नि त नि।
कहाँबाट आगो आगो त फुत्त खसेको भयो।
तँलाई यो चाहिँ कुरा गर्नु मात्रै जान्नु।
म सक्दैन योसँग। ए भगवान्, यसको लगाई कोट लाउँदा त हेर्न हुने त देखेको थियो, अहिले त हेर्नै नहुने बिचकको देखेको। ए भगवान्, म कस्तो दिन बिहे गरेर आएँ।
त्यस्तो नगर न बुहारी, त्यस्तो नगर। अब त बिहा गरेर आएपछि त अब घर गरेर खानुपर्छ।
मेरो त कोही मरो, मेरो त सिन्दुर नि गयो, मेरो त चुरा नि गयो, अब रातो नि लाउनु पर्यो, म त विधवा भएर बस्छु म त।
यस्तो नभन्न मेरो छोरा, अनि
मरो मरो।
सम्झ है फेरि मलाई सम्झ।
ए बा कहाँ गयो मेरो आइफोन?
म त सक्दिनँ सम्झाएर।
आइफोन त मेरै हो, आइफोन त म कसैलाई दिन्न।
त्यो फोन पनि कसकोबाट उठाएर ल्याएछ है? भन छिटो भन।
यो फोन त
कसको भने पल्लो घरको अन्टारेको मागेर ल्याएको, त्यो भाडामा हो। यो आइफोन हो, 15 दिनको ल्याएको, अब 15 दिनुपर्ने छ।
ए
तर आइडी नभएकोले आइफोन चाहिँ किन बोक्दै हिँड्नु पर्ने कि किन सापट्टि माग्नु पर्ने?
खै यो ल्याऊ सम्झ मोबाइल।
दिन्न म त बा, म त बर्बाद भएँ बा, म त कहाँ जाने?
ए छोरी के हो के?
यस्तो यसको रूप रङ्ग हेर्नु न बा, यो यसको रूप रङ्ग मेरो होइन। यो हेर्नु त, यो के, यो हली हली त हली एक नम्बरको हली रहेछ।
मेरो छोरीको त्यो
मेरो बाले त पहिले हली जस्तो छ यो केटा त भनेदे। ए बा, सुन छैन बा, सबै नन्दको
होइन, मेरो छोरीको पुच्चै पुच्चै के बनाएकै चाहिँ
ढुकुटीमा हालेछ, ढुकुटीमा हराउँछ भनेर।
झोकोटी मारे।
सबै नन्दाको मागेर लडाइछ बा, आएर मसँग खोसेर लगे, म त केही छैन भाइ।
मैले पहिल्यै सँग गरेको थिएँ यो अर्का हली नकोर भनेर सोचेको थिएँ, जस्तो जस्तो त हली नकोरै रहेछ। तँ मेरो छोरीको यस्तो बिजोग गर्ने त
म त बस्दैन बा।
तँलाई हेर
सम्झिज्यू त्यसरी हात चाहिँ नहाल्नु भएको।
के को सम्धि ज्यू?
नगराउनु
सम्धि होइन, हाम्रो नाता सम्बन्ध छैन, बिहा दर्ता गरे होइन, केही गरे होइन।
नातो आइनो साइनो के
त्यही भए पनि एक दुई दिन अब एक हप्ता त कति त यहाँ भित्रिसक्यो नि त बुहारी, त्यसो नभन्दा
ए सम्झिन हजुर, नातो बोतो अब यहाँ कटपट छैन। मेरो छोरा त्यस्तो सिङ्गर पटेर ल्याएको सबै मागेर त हली हली त चोर जस्तो हली त
मार्नु बा यसलाई त, मार्नु यसलाई त। मलाई ढाँटेको, मैले बहिनीको बिहेमा 30 लाख खर्च गरेँ रे, त्यो 35 8 तोला 10 तोला
मेरो छोरीको
भयो के सम्झिज्यू, भयो अब
सुन दिएँ रे।
तँलाई हेर पुलिसमा ल चौकीमा लगेर तँलाई जिन्दगी कुहाउँछु तँलाई, बुझिस्?
ढाँटेर बिहे गर्ने, अर्काको छोरी चेलीको जिन्दगी बर्बाद पारिदिने। सत्य सत्य भन्थिस्, म इच्छा लाए आउँथेँ, इच्छा नलाए आउँथिनँ। हेर्नु त बा यसको पहिरन।
मेरो छोरीको जिन्दगी बर्बाद पार्ने त हेर यहाँ पहिरन माग्ने चोर्ने
हान्नु न बा, मर्ने गरेर हान्नु,
हो के भयो, अब चुप लाएर मिलेर बस्नुपर्छ।
अझै हान्नु बा, लात्तै लात्ताले हान्नु, लात्ताले हान्नु बा,
तँलाई विरोध गर्ने
किचेर मारिदिनु।
तँलाई
हो के मर्ला के सम्झिज्यू, मेरो
ल
मरोस्।
छोरो मर्ला।
तेरो छोराको माया लाग्ने भए तेरो इज्जत भएदेखि मेरो त्यस्तो सुनौलो टुक्रो छोरी जिन्दगी बर्बाद गर्ने त
सुन भन्दा जग्गा छँदैछ,
सम्झिनीलाई त्यस्तो त भनेर त नबोल्नु न
अब के
सम्पत्ति नभएको सम्पत्ति टन्नै छ त।
सम्झिज्यू।
नातो गोतो आइनो साइनो
के छ
खेत छ, बारी छ, घर छ।
सब अब कट।
तेरो यो घरको त लाल कुर्ता छैन
अनि बाउले बोलाएर मलाई यो हात गर्न लगाउने।
त्यो है तेरो जग्गा त अहिले नि छ, अहिले अहिले अहिले।
अहिले नि जग्गा हो यसको। गाउँलेले मलाई त्यही
सुनेर धेरै नउफ्री बुहारी।
यसो मोबाइल यहाँ अर्काको मोबाइल आमा यहाँ राख्नु त, त्यो अर्काको मोबाइल
ल अर्काको सम्पत्तिमा चैना गर्ने त
एउटा मोबाइल पनि अर्काको ल्याएर दिएरहेछ बा।
यो पनि यस्तै हो के, यो पनि यस्तै हो।
यस्तो नामर्दो हुती हालेर अर्का छोरी किन बिहे गर्नु पर्यो?
अब दुःख सुख गरेर भए पनि सबै मिलेर यहीँ अब बस बुहारी, यसरी झगडा
त्यसलाई ल्याउनु पर्यो।
बिहे गरिहालेँ।
गरेर यसरी रोएर हुँदैन।
बिहे गरिहाले भनेर अब सुख पाउँदैन।
तपाईँको छोरी अब मैले राखिहालेँ।
हाम्रो छोरीको नैतिकता गिराएपछि तँलाई पुलिस चौकीमा लगेर तेरो जिन्दगी कुहाइन्छु म त्यहीँ।
कुहाउनु नि परेको छैन, त्यस्तै हो भने बोल्ने मुख हाम्रो पनि छ सम्झिन्छु। धेरै ठुलो कुरा नबोल्दा हुन्छ,
बोलेर हुन्छ, प्रमाण के छ?
देखिहाल्यो नि,
प्रमाणको कुरा होइन।
देखेर सम्झिने हजुर।
देख्दा देख्दै आउने पनि त्यस्तै। अब यो त अब
मलाई मागेर ढाँटेर म करोडपति हुँ भनेपछि मैले के गर्ने?
ए भनेपछि सुनमा किन्ने छोरी होइन सम्झिन्छु हजुरको त आमा हो रहेछ।
हो,
त्यति सब
पैसामा किन्ने, सुनमा किन्ने, सुन पाई सटापट रहेछ होइन, सुनमा छोरी बेच्ने बाउ रहेछ होइन।
होइन, यस्तो झुट्टो।
भोलि पर्सि हेर्नु मेरो छोराको त इज्जत जान्न, मेरो छोराको त 10वटा ल्याए पनि इज्जत जान्न। छोरी मान्छेको बिहा गरेर दिइसकेपछि एक रात भए पनि त्यो बिहे गरेर गएको घरमा रात बिताएपछि गाउँले के भन्छ भन्ने कुरो यो सोचेर मात्र कुरा गर्नु। लानुहुन्छ भने त लिएर जानुहोस् हजुरको छोरीले, हामीले पनि बोल्न जानेको छौँ।
यता सुन सम्झिने हजुर, यदि तपाईँको शक्तिले, तपाईँको कमाइको कमजोरले यदि छैन म सक्दिनँ भन्दा जस्ताका तस्तै गरी बोलेको भए ढुङ्गा अचार जस्तो हुन्थ्यो। ए अर्काको त्यो काकाको माया छ, कहाँबाट ल्याएको छ, न चोरेर ल्याएको हो।
चोरेर ल्याएको होइन, कसैको चोरेर ल्याएको होइन, मेरो छोरीको हो। किन भनेपछि तपाईँको छोरीले मलाई सुन यति चाहिन्छ, मलाई आइफोन चाहिन्छ, मलाई यस्तो लुगा चाहिन्छ भनेको रे। त्यही भएको कारणले यसले योसम्म गर्न पुगेको हो।
मैले मागेर ले भनेको त होइन नि। मलाई यस्तो कमाइ भएको केटा चाहिन्छ भन्दा मैले जान्छु बा, जा मिल्नु।
चाहिन्छ भने त लु नि त हजुर, गइसिनु त गइसिनु लु।
यसलाई त म त
अब नकुट मेरो छोरालाई, अब
मार्छु,
छोडेर जाने मान्छेले छोड भनेको
मार्छु।
मैले झापड दिइदिन्छु अब बुहारी सुहारी पनि भन्दिनँ लु, आजदेखि छैन लु जानु।
यस्तो नामर्दो हुतिहार
भोलि पर्सि गाउँलेलाई कुरा काट्दाखेरि धुरु धुरु रोएर मेरै छोरा सम्झिनु पर्ला।
यो माग्नेका छोरी हो, छोरा हो यो माग्नेका छोरी, सम्झिनी माग्नेका छोरी, ज्वाइँ माग्नेका छोरा।
माग्ने
त्यही त हो, सम्झी त माग्ने नभएर के अरे अर्काको सुन यसरी सुनमा छोरी साट्ने खालको सम्झी रहेछ।
यत्रो जिन्दगी त हाले हाले
किन हाल्नु जिन्दगी, बेइज्जत किन गर्नु?
त्यो सम्झिनी तपाईँ फुर्ती गरेर जस्ता तस्तै बोलेको भए ठिक छ।
बा, बा यो आइफोन चाहिँ लिएर
सुको कसले पाउँदैन, सुको कसले पाउँदैन?
अब यो अब चाहिने
जाऊ
छोरा यहाँ
बा, यसलाई छोड्नु बा।
छोरा
ठक्क सम्झी नआउँदा सम्झिने हात हामीले छुने सम्पन्न नहुने।
मेरो जिन्दगी बिटुलो भयो, एउटा आइफोन त लगाउने बा।
त्यही त हो, त्यही त भिखारी नभएको भएर, माग्ने नभएको भएर फेरि लु झुन्नु त।
परेन परेन परेन। भित्र जानु आमा,
त नामहरू त माग्नेका छोरी हो कि छुन्न किन नसक्नु? भुटी हार माग्ने जस्तो छ ज्वाइँ साहब
त्यही त, हेर माग्ने माग्ने नभन, लु लिएर जाऊ, लिएर जाऊ,
तपाईँको छोरी लानु सक्नुहुन्छ,
लगाउँ भने लग्ने जस्तो नि केही छैन।
जानु।
लिएर जान्छु।
ए भगवान
अब
यो घरै उचालेर लैजा।
यो नामर्दोको छोरा छोरीसँग हामी मेरो छोरी दिन्न।
नमर्त नमर्त नभन त।
कता भित्र जानु
अब त
ए छोरी आइज आइज जाउँ।
बाहिर
बा, त्यो आइफोन त लग्न पाए
मेरो घरमा छिर्ने अधिकार छैन।
के आइफोन
हुन्थ्यो नि,
आइफोन दिनु, आइफोन खोइ कहाँ राख्नु आइफोन?
छैन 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 छैन।
भित्र लैसक्यो बा।
आइफोन they.
सम्धि लाज पनि नभएको
के छोरी के लगिसक्यो, छैन अब
के को ल, के को किन
सम्धिनीलाई छुने कुट्ने,
तँ ढटुवा
अब त फुर्कन गइहाल्ने।
छैन।
के को आइफोन बिना मर्ने, आइफोनमा बेच्ने।
ढाँटेर किन बे गरे? ढाँटेर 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 पनि आमा
तपाईँको छोरी मारे छैन, जिम्रा छ, जिम्मा दिए
जा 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 जा।
ल
लानुहोस्।
याद गर,
यहाँ त गरिसक्यो अब ससुरो क्या, अरू ससुरो ससुरो अब साइना पनि छुटिसक्यो।
ढाँटेर गर्ने काम।
अब
तँ पनि यस्तो हो के, किन ढाँटेर बिहा गरेको? अबदेखि ढाँट्ने होइन, यसरी मान्छेलाई ढाँटेर मान्छेलाई झुक्काएर ल्याउने होइन। जस्तो छ त्यही बोलेर त्यही गरेर केही छैन मेरो, आउने भए आऊ भनेर ल्याएको भए योसम्म हुन्थ्यो? छोरीको घर घर बिग्रियो, अब बहिनीको घर बिग्रियो। हेर त, तेरो कानले सुनेको छैन, तेरो आँखाले देखेन। बहिनीको सासु आएर कस्तो गरे खोसेर लग्यो बिचरा।
राम्रो लुगा लाएर हिँड्ने भने के अरे लपक हुने रहेछ, यसो ठटर मटर लुगा लाएर हिँड्ने भने फर्केर नै हेर्दो रहेछ। मैले पनि ढाँटेर बिहे लगाइहालेँ।
त्यही त, तेरो अनुहार पनि हुनु पर्यो नि राम्रो लुगा लाउने भेट्नलाई बिहा गर्नु, तेरो अनुहार दोनुहार छ त। अनि त्यसपछि खला कस्तो रहेछ बाउ चाहिँ, त्यो सुन देखेपछि गहना पैसा देखेपछि त मेरो छोरी त लपक्क गइहाल्छ, पछि त्यो सबै सम्पत्ति हाम्रो हातमा पार्ने भनेर यिनीहरू
सल्लाह गरेर रहेछ क्या सबै।
सल्लाह नि गरेको गल्ती तेरो छ क्या। चुप लाएर मुन्टी अब
गल्ती मेरो नि अबदेखि धातेर बिहे गर्दिनँ। ल हुनुहुन्छ।
हानेर यहाँ मारिदिन्छु तँलाई मैले।